प्रियंकाजी, के छ तपाईँको जन्मदिनको दिन विवाह भन्ने कुरा आइरहेको छ?
यो हावा आँधी हुरी ल्याउनेवाला छ यो मुसुक हाँसन माया सङले।
मुसुकै हाँसन माया यो हो नि तरिका।
दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा, उहाँको एनर्जी is unbeatable.
लुगासुगानी गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यसो त भयो।
आगामी 15 गते प्रियंका कार्कीको विवाह भन्ने कुरा आइसकेको छ लगभग, होइन? प्रियंका कार्कीलाई शुभकामना पनि दिनुपर्छ सँगसँगै।
धन्यवाद।
प्रियंकालाई सोध्नु होला 15 गते हो कि होइन विवाह भनेर, उहाँको जन्मदिनको दिन नै भन्ने कुरा आइरहेको छ, होइन? प्रियंकाजी, के छ तपाईँको जन्मदिनको दिन विवाह भन्ने कुरा आइरहेको छ?
बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छौँ हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल। हस्, thank you.
शुभकामना दिनु होला।
म मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषय एक नम्बरमा समात्नु पनि परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ।
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ थियो, होइन? यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि, होइन? हाम्रो यो फिल्ममा यो यो कलाकार हुनुहुन्छ भन्ने हिसाबको एउटा टाइटल सङ भएको कारणले गर्दाखेरि सबैको सङमा खोज्नुपर्छ, होइन? तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको। सायद अब जुन गाना आज रिलिज हुन गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले। र इन्ट्रेस्टिङ कुरा आज एउटा नयाँ काम पनि गरौँ हामीले। अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गरे भने रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्ने होइन यो आज गाना, अबको 5 मिनटपछि हामी तपाईँहरूको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो? आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ। तपाईँहरू सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ, रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा भन्दा पनि प्रियंकाजी, मलाई, सलोन, वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नुहुनेछ र सायद तपाईँहरूको मन जित्नेछ, रमाउनुहुनेछ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनुहुनेछ। त्यहाँमाथि उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो। सबभन्दा मेन कुरो हाम्रो बाबुल गिरीजीको सङ्गीत, यो हावा आँधी हुरी ल्याउनेवाला छ यो मुसुक हाँसन माया सङले, यो सिम्टम हो यो। हजुर, thank you.
गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ, मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा र एकदमै त्यही नै हो। अब गीत
प्रोडक्सन म्यानेजर को दाइ? अर्कोपटक नराख्नु पर्यो।
अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लका जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन, अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामासँगको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियंकाको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जान छैन रहेछ कि क्या जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नुभयो, के हो सलोन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ मलाई, एउटा लेसन भएको छ यो चाहिँ। Thank you.
स्याउरातै पहेँलै केरा कति हुन् घरिका घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। फेरि है स्याउरातै पहेँलै केरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुकाई हाँसन माया यो हो नि तरिका। जम्मैले मुसुकाई हाँसन माया यो हो नि तरिका। निकै मिठो गीत छ जसमा मैले शब्द आफैले लेखेको थिएँ। अब युट्युबमा आउन आँटिसक्यो होला, आइसक्यो।
Thank you. यहाँहरू उपस्थित सबैजनालाई मेरो नमस्कार। पछिल्लो इभेन्टमा म उपस्थित हुन सकेको थिइनँ, म बाहिर थिएँ। आज चाहिँ म यहाँ छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान, यो फिल्मको प्रमोसन्सको लागि। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable, उहाँको एनर्जी अनबिटेबल छ र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ।
सुटिङमा चाहिँ गाली गर्ने यहाँ चाहिँ तारिफ गर्ने।
सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के। अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदरवाइज
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग चाहिँ। Thank you. होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवान पछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसैले दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरै भइरहेको। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
भने लुगा सुसार्ने गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला समात्ने, मै खाने, चुम्मा खाने, यसो त हो नि। कुनै सिङ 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 उम्रिने होइन। अनि।
प्रियंका दी, सलोन दा, दिलीप दा, वर्षा दी, यो गीत पहिलाको गीतभन्दा कम्पेरिटिभली त्यो गीत छुट्टै तरिकाले गाएको थियो र यो गीत छुट्टै तरिकाले जान्छ भन्ने एउटा विश्वास छ। किनकि त्यो गीतमा चाहिँ हामीले दिलीप दादाले अघि नै भनिसकियो जसरी सबै कलाकारहरूलाई दर्शाउनु पर्ने थियो, किनकि फिल्ममा जो जो कलाकार हुनुहुन्छ यो फिल्ममा हाम्रो एकदमै धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ चर्चित हुनुहुन्छ। अब म सबभन्दा जुनियर आर्टिस्ट मुभीको होइन, म सुद्धा त्यो गीतमा अटाउनु पर्ने अवस्था थियो भने त्यो गीतमा सबैको सानो सानो झल्को पाउनु नै ठुलो कुरा थियो र त्यो गीत हेरेर नै यो फिल्म कति ठुलो हुनेवाला छ र यो फिल्ममा को को चाहिँ ठुलो ठुलो आर्टिस्ट हुनुहुन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। र अहिलेको गीतमा दिलीप दादा, वर्षा दी, प्रियंका दी, सलोन दाले डान्स पनि एकदमै राम्रो गर्नुभएको छ भने कविराज दाको कोरियोग्राफी पनि एकदम राम्रो छ र पहिलाको गीतभन्दा यो गीत अझै राम्रो छ भन्ने मलाई विश्वास लाग्छ। ल लक्का जवान मुभीको कुरा गर्न खोज्दा चाहिँ मुभी एकदमै राम्रो बनेको छ। मुभी यति राम्रो बनेको छ कि एडिटिङमा गएर डबिङमा हामीले क्लिप्स हेर्दा सुद्धा हाम्रो आँखाबाट सुद्धा आँसु आएको छ होइन। हँसाउने रोउने सबै कुराको मिश्रण भएर बनेको यो मुभी हजुर सबैले मन पराउनु हुनेछ र चैत 21 गते देखि मुभी हेरेर आफ्नो प्रतिक्रिया दर्शाउनु हुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद।
स्याउरातै पहेँलै केरा कति हुन् घरिका घरिका, मुसुकाई हाँसन माया यो हो नि तरिका। फेरि है, स्याउरातै पहेँलै केरा कति हुन् घरिका, मुसुकाई हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुकाई हाँसन माया यो हो नि तरिका। जम्मैले मुसुकाई हाँसन माया यो हो नि तरिका। निकै मिठो गीत छ जसमा मैले शब्द आफैले लेखेको थिएँ। अब युट्युबमा आउन आँटिसक्यो होला, आइसक्यो।